दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा राजनीतिक हंगामा मचिएको छ। केपी शर्मा ओलीले नै मदन भण्डारीका चारवटी श्रीमती थिए भनिदिएपछि नेकपा एमाले सङ्कटमा परेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। कुलिङ अफ पिरियडमा प्रधानमन्त्रीलाई छानबिनको दायरामा ल्याउन पुष्पकमल दाहाल प्रचण्डको माग। काङ्ग्रेस एमालेमा वैचारिक, राजनैतिक, सङ्गठनिक र नेतृत्वको सङ्कट भएको प्रचण्डको भनाई। 80% युवाहरूले बिना जागिर महिनाको 2 लाख कमाएको शिक्षा मन्त्री पन्तको भनाई। विद्यादेवी भण्डारीलाई बाहिर हप्क्याउने भित्र फकाउने त होइन भन्दै जताततै आशंका। विद्यादेवी भण्डारीलाई नेकपा एमालेको जवाफ, पहिले राष्ट्रपतिको ललिपप देखेर जाने, अहिले सदस्यता खोज्न पाइँदैन। केपी शर्मा ओलीले सुरु गरे तानाशाही शैली। विद्यादेवी भण्डारीको पक्षमा खुलेका युवा सङ्घ प्रदेश अध्यक्षलाई गरी कारबाही। विद्याले जबजको उत्तराधिकारी मै हो भनेपछि ओलीले मदन भण्डारीका चार श्रीमती भनिदिएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमाले अहिले इतिहासमै सबैभन्दा बढी गुटबन्दीमा अल्झिएको कर्ण थापाको प्रतिक्रिया। नेतृत्वप्रति असन्तुष्ट कर्ण थापाका तीन स्टाटस पद पाइँदैन कि भन्ने डरले सत्य छाड्न सक्दैन। प्रचण्डको राजनीतिक ब्रान्ड हो, सबै उहाँको टाउकोमा खन्याएर हामी उम्किन मिल्दैन भन्दै वर्षमान पुनअनन्तको टिप्पणी। विद्यादेवी भण्डारीलाई रोक्न संस्थापन पक्ष निरन्तर छलफलमा। भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास असफल। राजतन्त्रको अन्त्यपछि देश चौतर्फी विकासको गतिमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओलीले नै मदन भण्डारीका चारवटा श्रीमती भनिदिएपछि जताततै हंगामा। जलवायु परिवर्तनले नेपालको स्वास्थ्यमा परेको प्रभावलाई अन्तर्राष्ट्रिय मुद्दा बनाउने स्वास्थ्य मन्त्रीको घोषणा। नेपाली काङ्ग्रेसका ठुलै नेताको निधन, जताततै रुवावासी। रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनलाई लिएर जताततै चर्चा, कसको छ त पल्ला भारी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एनपिएलको खेलाडी अक्सन साउन 24 गते गरिने, 458 जनाले गराए नाम दर्ता। बालेनले ज्यादती गरेको भन्दै कबाड व्यवसायीहरूले गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाए। र दर्शक महानुभावहरू, फिलिपिन्समा बाढी र पहिरोले मृत्यु हुनेको संख्या 30 पुग्यो। कस्तो रहला त नेपालको यो साताको मौसम, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीले नै मदन भण्डारीका चारवटी श्रीमती थिए भनिदिएपछि नेकपा एमाले यति बेला सङ्कटमा रहेको बताएका छन्। विद्यादेवी भण्डारीले जबजको उत्तराधिकारी मै हो भनेपछि केपी शर्मा ओली अतालिएको उनले बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले भित्र वैचारिक र राजनैतिक सङ्कट चुलिएको पनि बताएका छन्। उनले हालै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको बहुदलीय जनवाद जबजको सच्चा उत्तराधिकारी आफू भएको दावी गरेपछि नेकपा एमालेमा गहिरो सङ्कट उत्पन्न भएको प्रचण्डले बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले एमाले भित्र अहिले वैचारिक, राजनीतिक र नेतृत्वको सङ्कट देखिएको छ। त्यो पार्टी आजसम्म मदन भण्डारी र जबजको आधारमा अडिएको थियो। अहिले भने जबजको उत्तराधिकारी को हो भन्ने गम्भीर सङ्कट उत्पन्न भएको प्रचण्डले बताएका छन्। भण्डारीले आफूलाई जबजको उत्तराधिकारीको रूपमा प्रस्तुत गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भनेर बोलेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले थप भने मदन भण्डारीसँग सम्बन्धित एउटा कार्यक्रममा प्रधानमन्त्रीले मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीले मदन भण्डारीजी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले अगाडि आउनु भएको छ। यो सङ्कट गहिरिने देखिएको छ। यो ठुलो आइडियोलोजिकल पोलिटिकल क्राइसिस भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताए। विद्यादेवी भण्डारीले जबजको उत्तराधिकारी मै हो भनेपछि ओलीले मदनका चारवटा श्रीमती भनिदिएको भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका स्थायी समिति सदस्य कर्ण थापाले पार्टी कार्यालयमै बसेर देशभरि गुटलाई प्रश्रय दिने काम भएको भन्दै टिप्पणी गरेका छन्। थापाले नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनपछि पार्टी इतिहासमै सबैभन्दा बढी गुटबन्दीमा अल्झिएको बताउँदै पार्टी कार्यालयमै बसेर देशभर गुटलाई प्रश्रय दिने काम भएको टिप्पणी गरेका छन्। थापाले मूलत नेतृत्व र पार्टी नीतिमा कहीँ पनि मतभेद नभएको तर पार्टी अध्यक्ष र महासचिवको नाम लिँदै तलसम्म आफ्नो स्वार्थका रोटी सेक्नेहरूको काम भएको बताएका छन्। नेतृत्वप्रति असन्तुष्ट कर्ण थापाले 3 स्टाटस लेख्दै पद पाइँदैन कि भन्ने डरले सत्य बोल्न पनि नछाड्ने उनले टिप्पणी गरेका छन्। एमालेका स्थायी समिति सदस्य समेत रहेका कर्ण थापाले सृजनशील साथीहरूलाई शत्रु ठान्ने, भजन सुन्न मन पराउने र आलोचना सुन्न परे कान टकटक्याउने प्रवृत्तिले पार्टी नबन्ने पनि बताउँदै केपी शर्मा ओलीलाई कडा चुनौती दिएका छन्। एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई निषेध गर्ने निर्णयको विपक्षमा उभिएका थापाले एक घण्टामा 3वटा फेसबुकमा स्ट्याटस लेख्दै कम्युनिस्ट आन्दोलनमा नेतृत्व हस्तान्तरण चुनौती बन्दै गइरहेको बताएका छन्। उनले भनेका छन्, सृजनशील साथीहरूलाई शत्रु ठान्ने, भजन सुन्न मन पराउने, आलोचना सुन्न परे कान टकटक्याउने र भजन मण्डलीहरूलाई स्थान दिन खोज्ने सङ्कीर्णताले पार्टी जीवनलाई अस्वस्थ बनाउने थापाले बताएका छन्। यसैबीच त्यस्ता तरिकाहरूलाई हटाउन र स्वास्थ्य, लोकतान्त्रिक र विधि र व्यवहार अपनाउनु आवश्यक रहेको उनले बताएका छन्। उनले पार्टीभित्र गुटबन्दी त्याग गरेर एकताबद्ध भएर एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन अभियानमा लाग्न पनि आह्वान गरेका छन्। उनले केपी शर्मा ओलीको जवाज र पार्टी जीवनको लोकतान्त्रिकरण पुस्तक पढ्न पार्टी पङ्क्तिलाई आह्वान पनि गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्ड राजनीतिको ब्रान्ड हो, सबै उहाँको टाउकोमा खन्याएर हामी उम्किन मिल्दैन भन्दै वर्षमान पुन अनन्तले पनि जनार्दन शर्मालाई जवाफ फर्काएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजनीतिको ब्रान्ड भएको दावी गरेका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा पुनले प्रचण्डले आफूलाई रूपान्तरण गर्न भनी जरुरी रहेको बताएका छन्। प्रचण्डकै नेतृत्वमा जनयुद्ध, शान्ति प्रक्रिया र संविधान निर्माण भएको र समाजवादको आधार बचाउन अझै केही समय उनको नेतृत्व आवश्यक रहेको उनको भनाइरहेको थियो। हामी अध्यक्ष प्रचण्डको नेतृत्वमा एकताबद्ध र गोलबन्द छौँ। कमरेड प्रचण्ड परिवर्तनको राजनीतिक ब्रान्ड हो। हामीले उहाँलाई ब्रान्डका रूपमा स्थापित गरेका छौँ। उहाँको ब्रान्ड भ्यालु राम्रो छ। उनले भने यद्यपि अध्यक्ष प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न गर्नुपर्ने बताएका छन्। पुनले भने पटक पटक मन्त्री सांसद भएका र दशक अघिदेखि पार्टीको महत्त्वपूर्ण भूमिकामा रहेका नेताहरूले बिग्रिएको जति दोष प्रचण्डको थाप्लोमा हालेर उम्किन नपाउने पनि स्पष्ट पारेका छन्। कमरेड प्रचण्डले पनि आफूहरूलाई रूपान्तरणको प्रयत्न गर्नुपर्दछ। उनले भने त्यो गर्नै पर्दछ। साथै हामी दोस्रो तेस्रो तहका नेताहरू छौँ। अध्यक्षको टाउकोमा सबै हालेर हामी उम्कन पाउँदैनौँ। वर्षमान पुन अनन्तले भने हामी पनि केही अर्थमन्त्री, केही गृहमन्त्री, कोही ऊर्जा मन्त्री, कोही विभिन्न खालका मन्त्री भएका छौँ। मन्त्री हुँदा या सांसदमा हुँदा पार्टीको उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव विभिन्न जिम्मेवारीमा छौँ। पार्टीलाई राम्रो बनाउने हाम्रो पनि दायित्व हुन्छ। हामीले सरकार र सांसदमा हुँदा के राम्रा काम गर्यौँ, के नराम्रा गर्यौँ, गर्नुहुने र नहुने गर्यौँ, हामी आफूतिर पनि फर्किएर तयार हुनुपर्छ। समीक्षा गरेर आन्दोलनलाई अगाडि बढाउन हामी तयार हुनुपर्छ, वर्षमान पुन अनन्तले बताएका छन्। कमजोरी भएका ठाउँमा आत्मालोचना गरेर आफूलाई सच्याउनु पर्ने भन्दै पुनले सापेक्षित रूपमा नेपालका अन्य दलको तुलनामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेताहरू अरूभन्दा असल र मुलुकको हितप्रति इमान्दार रहेको पनि दावी गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास पुनः असफल भएको छ। प्रतिपक्षी मात्रै होइन, सत्ता साझेदार दल काङ्ग्रेसकै सांसदहरूले समेत प्रतिवाद गरेपछि प्रतिनिधि सभाले दफावार छलफलका लागि समितिमा समेत फिर्ता पठाइदिएको छ। दर्शक महानुभावहरू, निहित स्वार्थमा संसदीय समितिलाई नै छलेर भूमि विधेयक फास्ट ट्र्याकमा पारित गराउने प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबल असफल भएको छ। प्रतिपक्षी मात्रै होइन, सत्तारूढ दल नेपाली काङ्ग्रेसकै सांसदहरूले प्रतिवाद गरेपछि प्रतिनिधि सभाले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दफावार छलफलका लागि कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा पठाएको छ। घर जग्गा व्यवसायीले हदबन्दीभन्दा धेरै जग्गा बिक्री गर्न पाउने, अव्यवस्थित बसोबासहरूका नाममा सार्वजनिक जमिन पनि बाँड्न मिल्ने र कृषि क्षेत्रको जग्गा समेत कित्ताकाट गर्न दिने लगायतका केपी शर्मा ओलीका चाहना तथा खुकुला र विवादास्पद प्रावधान राखिएको विधेयक सरकारले 23 वैशाखमा प्रतिनिधि सभामा दर्ता गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबलमा सिधै सदनबाट पारित गराउन विधेयकलाई 14 जेठ र 25 असारमा दुई पटक प्रतिनिधि सभाको कार्यसूचीमा राखिएको थियो। भूमि व्यवस्था मन्त्री बलराम अधिकारी समेतले पोखराको लेची घारी जग्गा हिनामिनाका लागि भएको घुस ढिलमा मुछेका बेला प्रधानमन्त्रीले देखाएको अस्वाभाविक सक्रियतालाई सांसदहरूले थप शङ्कास्पद समेत ठानेका थिए। भूमि व्यवस्था मन्त्री अधिकारीले बिहिबार प्रतिनिधि सभा बैठकमा विधेयक दफावार छलफलका लागि समितिमा पठाइयोस् भनेर प्रस्ताव लगे। मन्त्री अधिकारीको प्रस्तावलाई सभाले सर्वसम्मत स्वीकृत गरेसँगै विधेयक समितिमा पुगेको छ। स्वार्थका व्यवस्था घुसाएर भूमि ऐन ल्याउने प्रधानमन्त्री ओलीको जोडबल नयाँ होइन। यसअघि अध्यादेश ल्याएको पनि थियो, तर सरकारलाई समर्थन दिएको जसपा नेपाल र लोसपा नेपालले विरोध गरेपछि फिर्ता लिन बाध्य भएको थियो। खास गरी राष्ट्रिय सभामा बहुमत नपुग्ने भएपछि पछि हटेको सरकारले अध्यादेश फिर्ता लिएर विधेयक ल्याएको थियो। अध्यादेशमा राष्ट्रपति रामचन्द्र पौडेलले समेत चासो राखेका थिए। दर्शक महानुभावले, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्रको अन्त्य भएपछि देश चौतर्फी विकासको गतिमा रहेको बताएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले चौतर्फी विकासको गतिमा देश अगाडि बढिरहेको दावी गरेका छन्। यद्यपि बाहिर मानिसहरूले सामाजिक सञ्जाल तथा बाहिर पनि दर्शक महानुभावहरू अहिलेको सरकारले काम नगरेको, भ्रष्टाचार मात्रै गरेको, भ्रष्टाचारीहरूलाई बचाउने गरेको भनेर चर्को दबाव, चर्को आवाज पनि उठाउने गरेका छन्। यसै बीच प्रधानमन्त्री ओलीले यस्तो घोषणा गरेका हुन्। शुक्रबार 12 को परवानीपुर गाउँपालिकामा आयोजित नवनिर्मित प्रशासनिक भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्रको अन्त्यसँगै मुलुक समृद्धिको दिशामा अगाडि बढेको उल्लेख गर्दै देशले पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायतका क्षेत्रमा उल्लेखनीय फड्को मारेको बताएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो पहिलो कार्यकाल सुरु गरिएको हुलाकी राजमार्गको उदाहरण दिँदै अहिले उक्त परियोजनाको निर्माण तीव्र गतिमा अगाडि बढाइएको जानकारी दिएका छन्। उनले भने हुलाकी राजमार्ग मार्फत अब हामी मेचीदेखि महाकालीसम्म जोडिन गइरहेका छौँ। यसले पूर्व पश्चिम यातायात प्रणालीमा क्रान्तिकारी सुधार ल्याउनेछ। उनले देशभर 10 देखि 12वटा स्मार्ट सिटी निर्माण गर्ने सरकारको योजना रहेको जानकारी दिँदै यसले सहरी पूर्वाधारमा गुणस्तर वृद्धि गर्ने, व्यवस्थित सहरीकरण गर्ने र समग्र आर्थिक विकासलाई टेवा पुर्याउने विश्वास समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा लामो समयदेखि प्रचलित कबाड व्यवसायीहरूसँग संलग्न व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाले ज्यादती गरेको आरोप लगाएका छन्। कबाड व्यवसायी समाज नेपालले शनिबार गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाउँदै व्यवसायीको सुरक्षाका लागि तत्काल हस्तक्षेपको माग उनीहरूले गरेका छन्। कबाड व्यवसायीहरू सरकारले तोकेको कर तथा कानुनी दायरामा रही व्यवसाय गर्दै आएका छन्। उनीहरूले स्टिल, प्लास्टिक, कागज, मदिराजन्य, ब्याट्री तथा मेटल उद्योगहरूलाई आवश्यक कच्चा पदार्थ आपूर्ति गर्दै आएको र यसले देशको व्यापार घाटा कम गर्न मद्दत पुर्याएको जनाएका छन्। सङ्घका अध्यक्ष रामकेवल गुप्ताका अनुसार अहिले देशभर 1 लाखभन्दा बढी मानिस प्रत्यक्ष रूपमा यस व्यवसायमा संलग्न छन्। यसैबीच वातावरणीय सरसफाइमा समेत यसको उल्लेखनीय योगदान रहेको उनीहरूले बताएका छन्। तर विगत 2 वर्षदेखि काठमाडौँ महानगरपालिकाले प्रहरी परिचालन गरी गुण्डागरी शैलीमा कबाड व्यवसायी सङ्कलन, मजदुरमाथि कुटपिट, अपहरण तथा संरचनाहरू भत्क्याउने जस्ता कार्य गर्दै आएको व्यवसायीहरूको गुनासो रहेको छ। केही घटनामा मजदुरहरूको टाउको फुट्ने र अङ्गभङ्ग समेत भएको उनीहरूले आरोप लगाएका छन्। व्यवसायीहरूले मेयर बालेन्द्र शाहमाथि पनि गम्भीर आरोप लगाएका छन्। ज्ञापन पत्रमा भनिएको छ, मेयर बालेन्द्र शाह बालेनले काठमाडौँबाट गरिब र श्रमिक वर्गलाई हटाउने नीति लिएका छन्। यो नीतिलाई उनीहरूले प्रतिगामी भनेका छन्। कबाड व्यवसायी समाज नेपालले सरकारसँग व्यवसायीको ज्यान मालको सुरक्षा सुनिश्चित गर्न, कुटपिट र संरचना भत्क्याउने कार्य तत्काल रोकिन तथा श्रमिकहरूमाथि भएको ज्यादतीको छानबिन गर्न पनि आग्रह गरेका छन्। दर्शक महानुभावले, यसैबीच यता एनपिएलको खेलाडी अक्सन साउन 24 गते गरिने भएको छ। 458 जनाले नाम दर्ता गराएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको खेलाडी अक्सन साउन 24 गते गरिने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार विज्ञप्ति मार्फत एनपिएलको अक्सन साउन 24मा गरिने जानकारी दिएको छ। क्यानका प्रवक्ता छुबी लामाका अनुसार एनपिएलका लागि 458 जना नेपाली क्रिकेट खेलाडीहरूले नाम दर्ता गराएका छन्। क्यानले एनपिएलको दोस्रो संस्करणका लागि खेलाडी दर्ता प्रक्रिया जुलाई 12 गतेदेखि 22 सम्म खुल्ला गरेको थियो। दर्ता भएका सम्पूर्ण खेलाडीहरूको विवरण एनपिएलमा सहभागी 8 फ्रेन्चाइजी टोलीहरूका लागि उपलब्ध गराएर क्यानको प्राविधिक समितिले तयार गरेको मापदण्ड र फ्रेन्चाइज टोलीहरूले इच्छाएका खेलाडीहरूको सूची अक्सनमा सहभागी हुने खेलाडीहरूको अन्तिम नामावली प्रकाशित गर्ने जानकारी दिएको छ। दर्शक महानुभावहरू, यो दोस्रो एनपिएल निकै भव्य र सभ्य रूपमा मनाउने नेपालीहरूले बताइराखेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका ठुलै नेताको निधन भएको छ। नेपाली काङ्ग्रेसका नेता एवं गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधन भएको छ। उनी 76 वर्षका थिए। गुरुङको निधन आज शनिबार बिहान 8 बजे भरतपुर महानगरपालिका 26 स्थित आफ्नै निवासमा भएको हो। विगत केही समयदेखि क्यान्सर रोगसँग जुधिरहेका उनी घरमै उपचार गराइराखेका थिए। दर्शक महानुभावहरू, उनको निधन भएपछि नेपाली काङ्ग्रेस स्तब्ध बनेको छ। नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति समेत रहेका गुरुङ विक्रमसम्म 2078 साउन 12 गते गण्डकी प्रदेश प्रमुखमा नियुक्त भएका थिए। त्यसअघि उनले भूमि आयोग नवलपरासीको अध्यक्ष भएर पनि काम गरेका थिए। नेपाली काङ्ग्रेस विभाजनको समयमा उनी प्रजातान्त्रिक काङ्ग्रेसको जिल्ला सभापति रहेका थिए। विक्रमसम्म 2046 को जनआन्दोलन परिचालन समितिमा समेत संलग्न भएका गुरुङले नेपाली काङ्ग्रेसको विभिन्न तहमा रहेर पार्टी र लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता जलवायु परिवर्तनले नेपालको स्वास्थ्यमा परेको प्रभावलाई अन्तर्राष्ट्रिय मुद्दा बनाउने स्वास्थ्य मन्त्रीले घोषणा गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बोआओ फोरम अन्तर्गतको एसिया स्वास्थ्य फोरम 2025मा सम्बोधन गरेका छन्। चीनमा भएको फोरमको पूर्ण सत्रमा नवप्रवर्तनद्वारा सञ्चालित स्वास्थ्य उद्योगको नयाँ भविष्य विषयमा सम्बोधन गर्दै मन्त्री पौडेलले नेपालले डिजिटल स्वास्थ्यमा रूपान्तरण गर्ने रणनीति अन्तर्गत सक्रिय रूपमा काम गरिरहेको बताएका छन्। यसका माध्यमबाट नागरिकको स्वास्थ्य पहुँच वृद्धिसँगै गुणस्तर सुधार ल्याउनका लागि काम भइरहेको भन्दै उनले एसियाली देशहरूसँग सहकार्यका लागि तयार भएको बताएका छन्। आधुनिक समेत रहेको प्रविधिले लागत घटाउन, निदान, स्वास्थ्य प्रणाली व्यवस्थापन र जोखिम नक्साङ्कनमा शुद्धता सुधार गर्न सक्ने उल्लेख गर्दै मन्त्री पौडेलले स्वास्थ्यको पहुँच बाहिर रहेका नागरिकहरूलाई ध्यानमा राखेर काम गरिरहेको बताएका छन्। मन्त्री पौडेलले फोरम अन्तर्गतको जलवायु परिवर्तनले स्वास्थ्यमा पारेको प्रभाव सम्बन्धी सत्रमा समेत सम्बोधन गर्दै जलवायु परिवर्तनको असरका कारण प्रभावित नागरिकहरूको विषयलाई उजागर गर्न जलवायु परिवर्तन र स्वास्थ्यबारे सम्मेलन गर्न लगाएको पनि घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीले तानाशाही कारबाही शैली सुरु गरेका छन्। विद्यादेवी भण्डारीको पक्षमा खुलेका युवा सङ्घ प्रदेश अध्यक्षलाई कारबाही गरेका छन्। राष्ट्रिय युवा सङ्घले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेका लुम्बिनीका अध्यक्ष सुरज खरेललाई निलम्बन गरेको छ। सामाजिक सञ्जाल मार्फत नेकपा एमालेको भावी अध्यक्ष विद्यादेवी भण्डारीलाई बनाउनु पर्ने मत राख्दै आएका खरेललाई असार 25मा महासचिव महेश चौलागाईले स्पष्टीकरण सोधिएका थिए। स्पष्टीकरणमा अध्यक्ष खरेलमाथि पोखरामा भएको महाधिवेशनमा अध्यक्ष मण्डलका सदस्यहरूलाई अभद्र व्यवहार गरेको आरोप लगाउँदै भौतिक रूपमा उपस्थित भएर स्पष्टीकरण दिन निर्देशन दिएको थियो। खरेलले भने आफूमाथि पूर्वाग्रही तरिकाले स्पष्टीकरण सोधिएको भन्दै भौतिक रूपमा उपस्थित नभई लिखित स्पष्टीकरण दिएका थिए। उनले स्पष्टीकरणको जवाफमा आफूले कसैलाई अभद्र व्यवहार नगरेको दावी गरेका थिए। उनको स्पष्टीकरण सिद्ध बुझ्दो नभएको भन्दै महासचिव चौलागाईले उनलाई एक वर्षका लागि निलम्बन गरेको पत्र पठाइदिएका छन्। दर्शक महानुभावहरू, निलम्बनमा परेका खरेलले भने महासचिव चौलागाईले गरेको निलम्बन अस्वीकार गर्ने जनाएका छन्। सङ्गठनमा फरक मत राखेकै कारण पनि दर्शक महानुभावहरू कारण हुँदै नभएका आरोप लगाएर निलम्बन गरिनु खेदजनक भएको भन्दै निलम्बनले आफूलाई कुनै फरक नपर्ने बताएका छन्। सङ्गठनका गतिविधिलाई निरन्तरता दिइने उनको भनाइ छ। मलाई गलत आरोप लगाएर निलम्बन गरिएको पत्र पठाइएको छ। उनले भने निलम्बन स्वीकार्य हुँदैन, मैले सङ्गठनका गतिविधि निरन्तर गर्ने समेत उनले बताएका छन्। दर्शकबिन, यता भने 80% युवाहरूले बिना जागिर महिनाको 2 लाख कमाएको शिक्षा मन्त्रीले हास्यास्पद अभिव्यक्ति दिएका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री रघुजी पन्तले काठमाडौँमा बस्ने 80% युवाहरूले बिना जागिर घरबाटै महिनाको 2 लाखभन्दा धेरै कमाउने गरेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ महानगरपालिका 15 वडा कमिटीद्वारा यसै सम्मान बधाई तथा शुभकामना दिँदै अहिलेका युवाहरूले घरमै बसेर विदेशका विभिन्न कम्पनीहरूबाट काम लिई ल्यापटपबाट काम गरी पठाउँदा नेपालमा वार्षिक 1 खर्ब रुपियाँ आम्दानी भएको उनले दावी गरेका छन्। उनले यस्ता कामलाई अझै बढी जोड दिए वार्षिक 8 लाख भन्दा बढी कमाउने बताएका छन्। हिजोको दिनमा जस्तो डाक्टर इन्जिनियर नै बन्नु पर्दछ भन्ने नभई नयाँ नयाँ रोजगारीको क्षेत्र आएको छ, त्यसैलाई सदुपयोग गर्न सकियो भने पैसा कमाउन सकिने उनले बताएका छन्। उनले आमा बुबाले पनि छोराछोरीको रुचि के छ भन्नुभन्दा पनि मार्ग निर्देशन दिएर अगाडि बढ्नुपर्ने जरुरी बताएका छन्। अहिले काठमाडौँका 80% युवाहरूले जसले जागिर खाँदैनन् तर पनि उनीहरूले घरमा बसी बसी 2 लाखभन्दा धेरै कमाउँछन्। त्यसको कारण भनेको विदेशका विभिन्न कम्पनीबाट काम लिएर ल्यापटपबाट काम गरी पठाउने गरेका छन्। यस्तो जागिरबाट नेपालमा वार्षिक 1 खर्ब रुपियाँ आएको उनको दावी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारमाथि नेकपा एमाले सांसदले आरोप लगाउँदै भ्रष्टाचारीको अनुहार हेर्दिन भन्छन्, तर काण्डमा मुछिएका मन्त्रीलाई संरक्षण गर्छ भनेका छन्। सत्तारूढ दल नेकपा एमालेका सांसद किरण कुमार शाहले सरकारको चर्को आलोचना नै गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले भ्रष्टाचारको काण्डमा मुछिएका मन्त्रीहरूको रक्षा गर्नमा केन्द्रित भएको गम्भीर आरोप लगाएका छन्। उनी नेकपा एमालेकै हुन्। उनले भने सरकार भ्रष्टाचार भन्छ, भ्रष्टाचारीको अनुहार हेर्दिन, सुशासनमा प्रतिबद्धता छौँ। कास्की लिची बगैँचा काण्डमा मुछिएका अझै किन पदमा छन्? भिजिट भिसा काण्डमा मुछिएकाहरू सम्मान गरिन्छ। यो मौनताले लाज हराएको शासन हो कि भ्रष्टाचारको सुशासन सुरक्षित हो शासन हो, उनले प्रश्न गरे। उनले मधेस सुक्खा क्षेत्र हुँदा पनि सरकार संवेदनहीन बनेको भन्दै चर्को आलोचना पनि गरेका छन्। दर्शक पनि यसैबीच यता नाउपाको केन्द्रीय समिति बैठक 24 घण्टाभित्र बोलाउन भ्रष्टाचारी रञ्जिता श्रेष्ठ समक्ष बहुमत सदस्यले माग गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका बहुमत केन्द्रीय सदस्यहरूले अध्यक्ष तथा भ्रष्टाचार आरोप खेपेकी रञ्जिता श्रेष्ठलाई केन्द्रीय समिति बैठक बोलाउन माग गरेका छन्। अध्यक्ष रञ्जिता श्रेष्ठ सहितका 21 जना केन्द्रीय सदस्य मध्ये 12 जना केन्द्रीय सदस्यहरूले हिजो संयुक्त रूपमा बैठक बोलाउन माग गरेका हुन्। दिउँसो 1 बजे नाउपा पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको बैठकले पार्टीको केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको थियो। अध्यक्ष रञ्जिता श्रेष्ठलाई पटक पटक बैठक बोलाउन आग्रह गरे पनि अध्यक्ष श्रेष्ठले बैठक बोलाउन आनाकानी गरेको बहुमत केन्द्रीय सदस्यहरूको आरोप छ। बैठक नबोलाए 11 गते 2 बजे काठमाडौँमा केन्द्रीय समितिको बैठकले थप निर्णय गर्ने उनीहरूको भनाइरहेको छ। हिजोको मितिले 24 घण्टाभित्र समय स्थान तोकी केन्द्रीय समितिको बैठक बोलाउनु भएमा सो बैठकमा उपस्थित भई केन्द्रीय समितिको बैठक बसी निर्णय गर्ने र यदि उहाँले केन्द्रीय समितिको बैठक तोकिए बमोजिम नबोलाउनु भएमा 11 गतेका दिन 2 बजे काठमाडौँमा केन्द्रीय समितिको बैठक बसी थप निर्णय गर्ने बहुमत सदस्यहरूले गरेको निर्णयमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, बहुमत केन्द्रीय सदस्यहरूले अध्यक्षलाई लिखित रूपमा बैठक आह्वान गर्न माग गर्ने निर्णय गरिसके उनलाई एउटा पत्र पनि पठाइएको छ। दर्शक महानुभावहरू, उनी भ्रष्टाचार आरोप खेपिरहेका छन्। दर्शक यसैबीच यता नेपालका कम्युनिस्टहरूले आफूलाई लोकतान्त्रिक सिद्धान्तमा ढालिसकेको देउबाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले नेपालका कम्युनिस्टहरूले आफूलाई लोकतान्त्रिक सिद्धान्तमा ढालिसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आज संविधान सबैका लागि स्वीकार्य भएको र संशोधन आवश्यकता अनुसार गर्नुपर्ने बताए। राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिलाई राख्नुपर्ने कुराहरूका बारेमा छलफल भइराखेको उनले बताए। नाममा नेपाल कम्युनिस्ट पार्टी भए पनि व्यवहार त सबै पार्टीहरूले डेमोक्रेट सोसलिस्ट पार्टीको रूपमा काम गरिरहेको उनको भनाइरहेको छ। उनले भने आज संविधान सबैका लागि स्वीकार्य भएको छ, केही कुराहरू संविधान संशोधन गर्नुपर्छ भन्ने आवाज उठेका छन्। स्वाभाविक कुरा हो, आवश्यकता अनुसार संविधानको संशोधन हुन्छ नै। कतिपय कुरामा अहिले राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिलाई राख्न दिनुपर्छ भन्ने धारणा केपी शर्मा ओलीजीको छ, त्यो हाम्रो पनि कुरा हो। नाममा नेपाल कम्युनिस्ट पार्टी भए पनि तल व्यवहार त पार्टी सबै पार्टीहरू डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा काम गरिरहेको शेरबहादुर देउवाले बताएका छन्। दर्शकबिन, यसैबीच यता राजीनामा दिएको भनिएका मन्त्रीहरूलाई बहादुरले बर्खास्त गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले 4 जना मन्त्रीहरूलाई पदबाटै बर्खास्त गरेका छन्। शुक्रबार साँझ मुख्यमन्त्री लामाले राजीनामा दिएको भनिएका 4 जना मन्त्रीहरूलाई बर्खास्त गरेका हुन्। मुख्यमन्त्री लामाले सांस्कृतिक तथा पर्यटन मन्त्री विमल ठकुरी, सहकारी तथा गरिबी निवारण मन्त्री मदन कुमार श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री मीन कृष्ण महर्जन र आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेलाई पदबाट बर्खास्त गरेको बताइएको छ। मुख्यमन्त्री लामाले आफ्नै पार्टीबाट मन्त्री बनेकाहरूलाई पदमुक्त गरेका हुन्। आफूहरूलाई असहयोग गरेपछि मुख्यमन्त्री लामाले मन्त्रीहरूलाई पदबाट हटाएको बुझिएको छ। काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री लामालाई हटाउने पहल स्वरूप मन्त्रीहरूले राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, मुख्यमन्त्री लामा विरुद्ध 21 जना सांसदले दर्ता अविश्वासको प्रस्ताव गराएका थिए भने बागमती प्रदेशमा एउटा अचम्मको दृश्य देखिएको छ। बागमती प्रदेशमा काङ्ग्रेस सांसदद्वारा आफ्नै पार्टीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस नेकपा एमालेको गठबन्धन सरकार 2084 को निर्वाचनसम्म नै जाने ठकुवा गरेका छन्। शुक्रबार महोत्तरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको सरकारले विकासको अठोट लिएको र अब एक वर्षमा आफूले प्रधानमन्त्री रहँदा धेरै विकास निर्माणका काम गर्ने बताएका छन्। यो संयुक्त सरकार हो, सबै पार्टीको जसको नेतृत्व नेकपा एमाले र नेपाली काङ्ग्रेसले गरेको छ। यो समीकरणले देश विकासको अठोट लिएको छ। मैले प्रधानमन्त्रीको हैसियतमा अरू एक वर्ष काम गर्नेछु। उनले भने, यो एक वर्षमा थुप्रै कुराहरूमा परिवर्तन ल्याउने अठोट लिएको छु। चुनावसम्म हामी विकास निर्माणमा अगाडि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले प्रकृति प्रकोपले प्रधानमन्त्री केपी शर्मा ओलीको समृद्ध नेपाल खुसी नेपालीको भिजनलाई असर परिरहेको बताएका छन्। शुक्रबार महोत्तरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले कतै अनावृष्ट कतै अतिवृष्टको अवस्थामा छ। भण्डारीले भने प्रधानमन्त्री केपी शर्मा ओलीको समृद्ध नेपाल र खुसी नेपालीको भिजनलाई प्राकृतिक विपत्तिहरूले असर गरिरहेको पनि बताए। रसुवामा बाढी, मधेसमा सुक्खाग्रस्त हुनु जस्ता विपदले पनि समृद्ध नेपालको सपना साकार हुन नसकिरहेको उनले बताए।